हेलो, नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। आज मिति 2081 साल 9 महिना 16 गते डिसेम्बर 31 र 2024 को अन्तिम कारोबारको दिन, हप्ताको दोस्रो कारोबारको दिन रहेको छ हाम्रो। र आज नेप्से 33.08 अङ्कले घट्दै 2576.50 बिन्दुमा क्लोजिङ दिएको छ। र आज नेप्से घट्ने क्रममा सबैभन्दा धेरै finance index, development, trading index घटेको देखिन्छ भने त्यसपछि समग्रमा hotel, hydro power, investment, life, manufacturing and microfinance घटेको देखिन्छ। हेरौँ अब नेपाल स्टक एक्सचेन्जको डाटातर्फ। नेपाल स्टक एक्सचेन्जको डाटा अनुसार आज 29वटा कम्पनी बढेर बन्द भएको छ भने 212वटा कम्पनी घटेर बन्द भएको छ र 3वटा कम्पनी अनचेन्ज रहेको छ। आजको टप टर्नओभरमा परेको छ प्रभु ब्याङ्क। टप भोल्युमबाट हेर्नुहुन्छ भने प्रभु ब्याङ्क नै परेको छ र टप ट्रान्जेक्सन वाइज हेर्नुहुन्छ भने आज एनएफएस परेको छ। र आजको टोटल मार्केट समरी 5 अर्ब 67 करोड 46 लाख 86 हजार 91 रुपैयाँ 49 पैसा रहेको छ। र हेरौँ अब आजको टप 10 ट्रेडर फ्लोर सिट। र आजको टप 10 ट्रेडर फ्लोर सिटबाट हेर्दाखेरि मार्केट 50% बाई गरेको देखियो भने 50% चाहिँ सेल गरेको देखियो। आजको टप 10 ट्रेडर फ्लोर सिटबाट हेर्दा हामी चार्टमा नै बेस हुन्छौँ र चार्टै मात्र हेरेर डिसिजन गर्ने भएको हुनाले यो रहेको छ नेप्सेको चार्ट। नेप्से आज 33.08 अङ्कले घट्दै गर्दाखेरि आरएसआई नेप्सेको 36.37 बिन्दुमा आइपुगेको छ। र आज मार्केट खुल्ने बित्तिकै नै म्यासिभ तपाईँको डाउन ट्रेन्ड जस्तो देखियो, जुन मैले यो 5 मिनटको टाइम फ्रेममा देखाउन चाहेँ। र आज मार्केट लगभग 2 बजेर 25 मिनटपछि सम्हालिँदै लगभग 20 अङ्क चाहिँ बढेको देखिन्छ। नेप्से अन्तिम आवरमा तपाईँको आधी घन्टा चाहिँ बढेको देखिन्छ र रिसेन्टली बनेको लो क्यान्डलको चाहिँ लिक्विडिटी आजको क्यान्डलले स्विफ्ट गरेको छ र रिसेन्टली लो क्यान्डलको बडी विकभित्र नै क्लोजिङ दिन सफल भएको छ आजको नेप्सेले। र नेप्से तपाईँको यो फर्किन सक्ने सम्भावना भएको जोनमा त ब्याक भएको देखिन्छ। र यहाँ एउटा के देखिन्छ भने तपाईँले यहाँ हेर्नुभयो भने आज यो 2541को बिन्दुलाई चाहिँ टच नगरिकन फर्किएको देखिन्छ, जुन मैले अब सानो टाइम फ्रेममा लगेर देखाउन चाहेँ तपाईँलाई। जस्तै सानो टाइम फ्रेममा हेर्नुभयो भने आज नेप्सेको लो भनेको 2545.51सम्म आएको देखियो र रिसेन्टली टच हुनुपर्ने जोन चाहिँ 2541.69 रहेको छ, जुन 4 अङ्कले चाहिँ टच गरेको छैन, जुन चाहिँ एउटा यहाँ एफभिजी फेयर भ्यालु ग्यापबाट चाहिँ फर्कियो भनेर हामी बुझ्न सक्छौँ। र अर्को 2541को जोनबाट पनि तपाईँको यो 2541देखि लगभग 2509को पोइन्टबाट यदि मार्केट फर्किँदैन भने चाहिँ तपाईँको आउन सक्ने सम्भावना धेरै भएको जोन भनेको चाहिँ 2494देखि 2442सम्म चाहिँ आउन सक्ने सम्भावना एकदमै हाई, यदि तल आएको केसमा, जुन 2541देखि 2509को जोनबाट ब्याक नभएको केसमा चाहिँ 2442देखि 2494सम्म चाहिँ आउन सक्ने सम्भावना एकदमै हाई देखिन्छ है। र यदि भोलिदेखि नै फेरि पनि मार्केट आज जस्तै घट्छ भने र यो लास्ट आधी घन्टामा तपाईँको मार्केट बढ्दै गर्दाखेरि चाहिँ अब मार्केट यदि बढ्छ भने तपाईँको जान सक्ने टार्गेट भनेको चाहिँ यो रिसेन्ट हाई 2645 चाहिँ तपाईँको अब फर्स्ट टार्गेट रहन गयो जुन नेप्सेको, र त्यसलाई पनि फर्दर ब्रेक गर्छ भने नेप्सेको टार्गेट भनेको चाहिँ यही 2795 चाहिँ सेकेन्ड टार्गेट हुनेछ है नेप्सेको। फर्स्ट टार्गेट हुनेछ नेप्सेको 2645 जुन रिसेन्ट हाई, र यदि 2645मा आइपुगेर 2645 भन्दा माथि जाने खालको फर्मेसन अथवा क्यान्डल त्योभन्दा माथि सस्टेन गर्न सफल हुन्छ भने मात्रै नै नेप्से 2795सम्म पुग्न सक्ने देखियो र त्योभन्दा माथिलाई अहिले हामी एक्सपेक्ट नगरौँ। यदि मार्केट बढेको खण्डमा 2645सम्म आउन सक्ने सम्भावना रह्यो, सरी, बढ्छ भने आजको जुन यो क्यान्डलले चाहिँ लिक्विडिटी स्विफ्ट गरेर भित्र क्लोजिङ दिएको हुनाले, र यदि 2645 भन्दा पनि माथि बस्न सफल हुन्छ भने यसको रिसेन्ट टार्गेट भनेको 2795 रहनेछ। त्योभन्दा माथिलाई चाहिँ हामीले अहिले एक्सपेक्ट किन नगरेको भन्दाखेरि त्यो ठाउँमा पुग्दाखेरि कस्तो खालको क्यान्डल फर्मेसन बन्छ त्यसपछि मात्रै नै तपाईँको फर्दर माथि अथवा तल जान्छ भन्ने हाम्रो एजम्पसन रहन्छ।
र नेप्से तपाईँको आज नछोको हुनाले सायद भोलि पनि घट्छ कि भन्ने अनुमान चाहिँ लगाउन सक्छौँ हामीले। यदि भोलि पनि मार्केट घटेको खण्डमा यो 2509देखि 2541को जोनबाट ब्याक हुन्छ भने पनि टार्गेट हाम्रो फर्स्ट 2645देखि 2795 नै हो। र यदि यो जोनमा तपाईँको ट्र्यापिङ हुँदैन र फर्दर तल जान्छ भने नेप्से तपाईँको 2442देखि 2494सम्म आउने सम्भावना चाहिँ हाई रहन्छ। त्यसैले हतारमा आत्तिएर बाई गर्नेतर्फ नहेर्नु होला, जोगिएर ट्रेड गर्नुहोला। र मार्केटले साथ नदिएसम्म तपाईँको ट्रेडरलाई चाहिँ अलिकति गाह्रै बनाउँछ मार्केटले। एभ्री टाइमको हिस्ट्री हो यो, तपाईँले जतिखेर हेर्नुभए पनि ट्रेडरलाई चाहिँ मार्केटले अलिकति गाह्रो नै बनाएको देखिन्छ। र तपाईँ प्रपर ट्रेडर हो भने चाहिँ कुनै पनि स्टकमा तपाईँले बाई गरिसकेपछि स्टप लस हिट हुन्छ भने कृपया बेचेर क्यासमा बस्नुभयो भने नै राम्रो देखिन्छ है। र नेप्सेको ब्रिफिङ मैले गरिहालेँ। नेप्से तपाईँको यही जोन नै हो जुन अब आज यो एकदम म्यासिभ झरे पनि मैले विगत धेरै दिनदेखि नै भन्दै आइरहेको छु कि नेप्से तपाईँको तल आउने सम्भावना एकदम हाई छ है, हाई छ है भन्दै गर्दाखेरि चाहिँ आज चाहिँ एकैचोटि म्यासिभ भोल्युम आएको देखियो नेप्सेमा, जसले गर्दाखेरि नेप्से एकदमै तल गयो र लास्ट आधी घन्टा तानेको देखियो। तर यो प्रपर सिग्नल चाहिँ छैन माथि जाने। यदि गएछ भने पनि तपाईँको यहाँबाट 2645 भनेको लगभग 70-80 पोइन्ट हो। अब जस्तै तपाईँले भोलि यदि बाई बनाउनुहुन्छ र भोलि बाई गर्नुहुन्छ भने तपाईँको सेयर शुक्रबार बेलुका मात्रै आउँछ, आइतबार नभइकन तपाईँले सेल गर्न पाउनुहुन्न। र भोलि नै तपाईँले बाई गर्नुभयो भने मार्केट यदि झऱ्यो भने तपाईँको खातामा आउने बेलासम्म पनि तपाईँको सेयर चाहिँ झन् धेरै लसमा हुन्छ। त्यसैले प्रपर सिग्नल नदिएसम्म बाई र सेलतर्फ चाहिँ बाईतर्फ चाहिँ नहेर्नु होला। अब सेल चाहिँ तपाईँसँग भएको कम्पनी अब तपाईँ क्यासमा बस्न चाहनुहुन्छ अथवा तपाईँ जोगिनुहुन्छ भने चाहिँ अब वेट एन्ड वाचै गरेको राम्रो। अब अहिले यो तपाईँको सेल गर्ने टाइम त होइन, सेल गर्ने टाइम त तपाईँको अस्तिकै हप्ता यो जुन लास्ट बिहिबार अथवा बुधबार नै दिइसकेको थियो मार्केटले। त्यसैले जोगिएर पढेर जानेर मात्रै नै ट्रेड गर्नुहोला। नेप्सेको ब्रिफिङ आजको लागि यति नै। लाग्न चाहेँ म सब इन्डेक्सतर्फ। अब सब इन्डेक्समा हेर्नुहुन्छ भने तपाईँको finance index, sorry hydro power index पनि राम्रै तल आएको देखिन्छ, जुन यसले पनि यो रिसेन्ट लोलाई चाहिँ स्विफ्ट गरेर लोभन्दा भित्र बस्न चाहिँ सफल भएको रहन्छ थोरै पोइन्टले, जुन यसले चाहिँ यो मिटिगेसन हुने जोनमै आएर ब्याक भएको छ। र यदि माथि जान्छ भने यसको पनि फर्स्ट टार्गेट भनेको रिसेन्ट हाई 3567.79 रहनेछ। र अब यो जोनलाई भोलि पनि यसले फेरि एकचोटि टच गर्न आएको खण्डमा चाहिँ यो फर्दर तल नै जाने देखियो। र यो अझै केही तल जुन चाहिँ रहेको छ तपाईँको 3180देखि 3242सम्म चाहिँ आउन सक्ने सम्भावना रह्यो हाइड्रो पावर सब इन्डेक्सको। र त्यो जोनलाई पनि तपाईँको प्रोटेक्ट गर्दैन र नेप्से पनि फर्दर तल जान्छ भने यो अझै तल 2933देखि 2993सम्म पनि आउन सक्ने सम्भावना रह्यो हाइड्रो पावर इन्डेक्स। अर्को छ हाम्रो म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ। र हाइड्रो पावर इन्डेक्सको पनि आरएसआई डाउन भएर 40.94मा आइपुगेको छ भने म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको आरएसआई पनि 40.22मा आइसकेको छ आज। र यसले पनि रिसेन्टली लो जोनलाई चाहिँ आजको क्यान्डलले लिक्विडिटी सिफ्ट गरेर भित्र नै क्यान्डल फर्म भएको छ। र यो तपाईँको फर्किन सक्ने सम्भावना भएको जोनमा त ट्र्यापिङ त छ, तर यदि मार्केट घट्छ भने यो पनि तपाईँको फर्दर अझै तल नै जान सक्ने सम्भावना एकदम हाई रहेको छ। र तलतिर आउने क्रम जारी हुन्छ भने यसको अब फर्स्ट यही जोनबाट फर्किन सक्ने सम्भावना रह्यो जुन रहेको छ 6546देखि 6689। यदि यो जोन प्रोटेक्ट नगरिकन अझै झर्छ भने चाहिँ तपाईँको 6307देखि 6390सम्म पनि आउन सक्ने सम्भावना रह्यो। र माथि जान्छ भने यसको पनि फर्स्ट टार्गेट भनेको चाहिँ यही हिजोको क्यान्डलको हाई 6859लाई लिन मिल्यो भने अझै माथि जान्छ भने चाहिँ तपाईँको 7022सम्म मात्रै जान सक्ने सम्भावना देखियो यदि ब्याक भएको खण्डमा। अर्को रहेको छ हाम्रो फाइनेन्स इन्डेक्स, जुन चाहिँ आज एकदम म्यासिभ झरेको थियो र यसको आज भोल्युम पनि 91 करोड 82 लाख बराबरको आएको रहेछ फाइनेन्स सब इन्डेक्सको। र आरएसआई यसको 26.05 बिन्दुमा आइपुगेको छ र यो ट्र्याप हुने जोनमा लगभग आइसकेको हुनाले यदि भोलिको दिनमा मार्केट फर्किन्छ भने अथवा फाइनेन्स इन्डेक्स फर्किन्छ भने चाहिँ तपाईँको अब फाइनेन्स इन्डेक्सको फर्स्ट टार्गेट 3197। र यदि फाइनेन्स इन्डेक्सले अब यो जोन पनि भत्काउँछ जुन 2694देखि 2768को जोनमा आज ट्र्यापिङ भएर ब्याक त भएको देखियो, यदि यो जोनबाट पनि तपाईँको फर्दर अझै माथि तल जान्छ भने चाहिँ तपाईँको त्योभन्दा तल 2526सम्म आउन सक्ने सम्भावना रह्यो भने यदि यो 2526को जोनबाट त फर्किन सक्ने सम्भावना त होइन, यो मिडल पोइन्ट हो जुन तपाईँको एक्सट्रिम पोइन्ट होइन र त्यो जोनबाट पनि नफर्केको खण्डमा अझै तल 2388देखि 2439सम्म पनि आउन सक्ने सम्भावना रह्यो फाइनेन्स इन्डेक्सको। अर्को छ हाम्रो नन लाइफ इन्सुरेन्स, जसले चाहिँ आज रिसेन्टली लोलाई चाहिँ ब्रेकडाउन दिएको छ र ब्रेकडाउन तपाईँको दिए पनि यो चाहिँ अब सायद यो जोनमा सायद आउन सक्ने सम्भावना एकदम हाई रहन्छ। जुन नन लाइफ इन्सुरेन्सको पोइन्ट तपाईँहरूले देख्न सक्नुहुन्छ 12,107देखि 11,820सम्म आउन सक्ने सम्भावना रह्यो र यसको आरएसआई पनि 30.22मा आइसकेको छ र नेप्से झर्छ भने यो सायद अब यो जोनमा आउँदा कस्तो खालको फर्मेसन बन्छ त्यसपछि तपाईँको फर्दर माथि अथवा तल त्यही अनुसार अर्को पोइन्ट चाहिँ हामीले अब डिसिजन गर्छौँ र माथि जान्छ भने यसको टार्गेट भनेको 12,554 नन लाइफ इन्सुरेन्स। अर्को छ हाम्रो ब्याङ्किङ सब इन्डेक्स, जसको आरएसआई आज 40.70 बिन्दुमा आइपुगेको छ र यसले पनि आज लास्ट आवरमा ब्याक भए जस्तै क्यान्डल त बनेको छ र ब्याङ्किङ सब इन्डेक्स केही दिन बढ्दै गर्दाखेरि चाहिँ यही जोनमा ट्र्यापिङ भएर गएको देखियो र यही जोन प्रोटेक्ट गरुन्जेलसम्म चाहिँ फर्दर माथि जान सक्ने सम्भावना त रहन्छ, जुन 1441 यसको अब फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट रहनेछ यसको तपाईँको 1509 र यो जोन यदि भत्काउँछ भने चाहिँ तपाईँको फाइनेन्स इन्डेक्स चाहिँ अझै तल, सरी ब्याङ्किङ इन्डेक्स चाहिँ अझै तल 1208देखि 1260सम्म पनि आउन सक्ने सम्भावना रह्यो ब्याङ्किङ सब इन्डेक्सको। अर्को छ हाम्रो hotel and tourism sub index, जसको आरएसआई आज 34.54 बिन्दुमा क्लोजिङ दिएको छ र यसले पनि रिसेन्टली लो क्यान्डलहरूभन्दा पनि तल आज क्लोजिङ दिएको छ, जुन यही जोनमा ट्र्यापिङ भएको छ र यदि भोलि यही जोनलाई ट्र्याप भएर माथि जान्छ भने 6524 चाहिँ हाम्रो फर्स्ट टार्गेट रहनेछ होटेल एन्ड टुरिज्मको। यदि होइन फर्दर अझै तल आउँछ भने चाहिँ तपाईँको आउन सक्ने जोन रहेको छ 5911देखि 6072 चाहिँ आउन सक्ने सम्भावना रह्यो होटेल एन्ड टुरिज्म सब इन्डेक्सको। अर्को छ हाम्रो अदर इन्डेक्स। अदर इन्डेक्स पनि धेरै दिनदेखि मैले साइडवेज नै बसेको छ भन्दै गर्दाखेरि आज पनि त्यही जोनमा नै बसिरहेको छ, जुन चाहिँ अब साइडवेज नै भन्न मिल्यो हामीले, किनकि माथि जान पनि सकेको छैन, तल आउन नि सकेको छैन र माथि जान्छ भने यसको टार्गेट फर्स्ट 1990 रहनेछ भने यदि तलतिर आउँछ भने 1856देखि 1897सम्म पनि आउन सक्ने सम्भावना रह्यो अदर इन्डेक्सको। अर्को रहेको छ हाम्रो लाइफ इन्सुरेन्स सब इन्डेक्स र लाइफ इन्सुरेन्स सब इन्डेक्स पनि रिसेन्टली लोलाई पनि ब्रेकडाउन गरेर तलतिर आइसकेको छ, जुन आरएसआई पनि यसको 34.21 बिन्दुमा आइपुगेको छ र यो पनि ट्र्याप भएर फर्किन सक्ने सम्भावना भएको जोनमा चाहिँ आइपुगेको छ, जुन रहेको छ 11,981देखि 12,281 र यो जोन तपाईँको प्रोटेक्ट नगरिकन अझै तल आउँछ भने चाहिँ आउन सक्ने जोन 11,444देखि 11,751सम्म पनि आउन सक्ने सम्भावना रह्यो लाइफ इन्सुरेन्स सब इन्डेक्सको। अर्को छ हाम्रो इन्भेस्टमेन्ट। यो पनि साइडवेज नै भन्न मिल्यो हामीले, किनकि यो पनि धेरै दिनदेखि ट्र्यापिङ भएर बसेको छ, जुन चाहिँ यही जोनमा रहेको छ। 96.78देखि 99.59को जोन ब्रेक नगरुन्जेलसम्म चाहिँ यो चाहिँ साइडवेज नै भन्न मिल्यो हामीले र अझै तल आउँछ भने यो फर्दर तल तपाईँको 91.94देखि 93.64सम्म पनि आउन सक्ने सम्भावना रह्यो र यदि माथि जान्छ भने यसको टार्गेट 102.11 चाहिँ फर्स्ट टार्गेट रहनेछ इन्भेस्टमेन्ट सब इन्डेक्स। अर्को छ हाम्रो डेभलपमेन्ट ब्याङ्क इन्डेक्स, जसको आरएसआई आज 31.59 बिन्दुमा आइपुगेको छ र यो केआरबिएललाई कारवाही गरेसँगै भोलाटाइल कम्पनीमध्ये फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क एकदम धेरै झरेको देखिन्छ, मान्छेले आत्तिएर सेल गरेको देखियो र एनपिएल धेरै भएका कम्पनी, फन्डामेन्टली राम्रो नभएका कम्पनीहरू चाहिँ कन्टिन्यू नेगेटिभ सर्किट लाग्ने क्रम जारी नै छ र यो कति दिन लाग्नेछ अझै पनि भन्न सकिने अवस्था छैन। र डेभलपमेन्ट ब्याङ्क इन्डेक्स तपाईँको अब 4832देखि 4964सम्म आउन सक्ने सम्भावना रह्यो र त्यो जोनमा आइसकेपछि कस्तो खालको फर्मेसन भन्छ त्यसपछि फर्दर माथि अथवा तल हामी डिसाइड गर्नेछौँ अर्को भिडियोमा। अर्को रहेको छ हाम्रो माइक्रो फाइनेन्स इन्डेक्स। माइक्रो फाइनेन्स इन्डेक्सको आज आरएसआई 44.32 बिन्दुमा आइपुगेको छ भने यसले चाहिँ हिजोको क्यान्डलको लोभन्दा पनि तल क्लोजिङ दिएको छ, जुन नेगेटिभ भइसकेको छ।
र यो पनि अब फर्दर अझै तल चाहिँ यही रिसेन्ट जोन यसलाई आज ट्र्यापिङ त गरेको रहेछ, आजको क्यान्डलले ट्र्यापिङ गरेर माथि गएको देखियो। यदि भोलिको दिनमा माथि जाने हो भने चाहिँ यो 5033 चाहिँ यसको फर्स्ट टार्गेट नै भन्न मिल्यो हामीले, र त्यसलाई पनि प्रोटेक्ट गरेर त्योभन्दा माथि क्यान्डल सस्टेन हुन्छ भने 5201 यसको टार्गेट रहनेछ भने अब यो 4783देखि 4863बाट फर्किन सक्ने सम्भावना रह्यो। र यदि यो जोनबाट फर्किँदैन भने अझै तल 4597देखि 4668सम्म पनि आउन सक्ने सम्भावना रह्यो माइक्रो फाइनेन्स इन्डेक्स। र अर्को रहेको छ हाम्रो ट्रेडिङ इन्डेक्स। ट्रेडिङ इन्डेक्सको बारेमा मैले भन्नुपर्ने जरुरी नै देखिएन, जुन यो 4296सम्म नआएसम्म चाहिँ यो फर्किने सम्भावना छैन र त्यहाँ आइसकेपछि पनि कस्तो खालको फर्मेसन बन्छ त्यसपछि मात्रै नै फर्दर थाहा हुनेछ। र नेप्सेको ब्रिफिङ मैले गरिहालेँ। अब तपाईँले बाई भन्दा पनि कन्फर्मेसन कुर्नुपर्ने हुन्छ र यदि भोलिबाट ब्याक हुन्छ भने पनि तपाईँको यो 2645 भन्दा माथि नबसेसम्म बाई गर्ने जस्तो देखिँदैन, बाई गर्न मिल्दैन भनौँ एउटा हिसाबले। किन भन्दा नेपालमा सेयर बाई गर्नु भएपछि 2 दिनमा मात्र आउँछ खातामा। तपाईँको खातामा आइसकेपछि प्रफिट भयो भने न तपाईँले बाई गरेको भ्यालु भयो र तपाईँले बाई गर्नुभयो, बाई गरेको दिनमा बढ्ला, भोलिपल्ट नि बढ्ला, तर खातामा आइसकेपछि मार्केट झर्न थाल्यो अथवा तपाईँले बाई गरेको स्टक झर्न थाल्यो भने राम्रो हुँदैन। त्यसैले प्रोपर सिग्नल नभएसम्म बाईतर्फ चाहिँ नहेर्नु भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।